नमस्कार। आज हामी समयमा अलिकति पछाडि फर्किँदैछौँ, डिसेम्बर 1944मा। युगऋषि पण्डित श्रीराम शर्मा आचार्यज्यूद्वारा लिखित अखण्ड ज्योति पत्रिकाको त्यो पुरानो अङ्कमा लुकेको ज्ञानको खजाना खोज्न।
तर प्रश्न उठ्छ, के लगभग 80 वर्ष पुरानो सल्लाह आजको हाम्रो दौडधुपको जिन्दगीमा काम लाग्ला र? यो प्रश्न निकै रोचक छ, होइन त? आउनुहोस्, सँगै पत्ता लगाऔँ कि यो ऐतिहासिक ज्ञानमा आजको लागि कस्ता रहस्य लुकेका छन्।
आजको हाम्रो यात्रा कस्तो रहने छ त भन्दा, हामी सुरुमा त्यो समयको ज्ञानको पृष्ठभूमि बुझ्नेछौँ, त्यसपछि कसरी हाम्रो सोचले नै हाम्रो दुनियाँ बनाउँछ भन्ने कुरामा गहिरिनेछौँ, अनि स्वस्थ जीवनका केही सरल उपायहरू, आफूलाई अनुशासनमा राख्ने तरिका र अन्त्यमा यी सबै कुराको सार के हो त्यो हेर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यो ज्ञान कहाँबाट आयो र कसले दिनुभयो भन्ने बारे थोरै जानौँ।
अब अखण्ड ज्योतिलाई केवल एउटा पत्रिका मात्रै सम्झिनुभयो भने त्यो अलि अन्याय हुन्छ। यो त एउटा अभियान हो। आचार्यजीको लेखनले लाखौं मानिसलाई जीवन जिउने कला सिकाएको छ अनि यो डिसेम्बर 1944को अङ्क त्यसैको एउटा सानो तर शक्तिशाली झलक हो।
अब लागौँ हाम्रो दोस्रो खण्डतिर, जुन एकदमै गहिरो र महत्त्वपूर्ण विषयमा छ। त्यो हो हाम्रो सोचले कसरी हाम्रो भाग्य कोर्छ।
यो एक लाइनको भनाइले भनौँ न पुरै दर्शनको सार नै बताउँछ। यसको मतलब हाम्रो जीवनमा जे भइरहेको छ त्यो कुनै संयोग होइन, त्यो त हाम्रै विचारको उपज हो। हरेक कामको जरा हाम्रो सोचमा हुन्छ।
यहाँ हेर्नुहोस् त, कति स्पष्टसँग देखाइएको छ। जब हामी राम्रो सकारात्मक कुरा सोच्छौँ, त्यसले हामीलाई प्रगति र सफलतातिर लैजान्छ। तर जब मनमा रिस, राग, डाहा जस्ता कुराहरू पाल्छौँ, त्यसले विनाश र पतनबाहेक केही दिँदैन।
भनेपछि कुरा के रहेछ त भन्दा हाम्रो जीवनको बगैँचाको माली हामी आफै हौँ। हामीले आफ्नो दिमागमा कस्तो विचारको बिउ रोप्छौँ, हाम्रो भविष्यको बगैँचा त्यस्तै बन्छ। यो त कति ठूलो जिम्मेवारी हो, होइन र? विचारको कुरा त भयो, अब अलिकति व्यावहारिक कुरा गरौँ न। हाम्रो शरीर र मनलाई कसरी स्वस्थ राख्ने? तेस्रो खण्डमा यसबारे केही प्राकृतिक उपायहरू हेरौँ।
पत्रिकामा एउटा गजबको प्राकृतिक उपचारबारे बताइएको छ, जसलाई सूर्य सेवन भनिन्छ। यो कुनै नयाँ फ्यासन होइन, यो त सूर्यको शक्तिलाई प्रयोग गरेर शरीरलाई निरोगी बनाउने हजारौं वर्ष पुरानो तरिका हो।
अब यो गर्ने तरिका पनि कति सरल छ है। बिहानको कलिलो घाममा आरामले सुत्ने, टाउको तातो नहोस् भनेर चिसो पानीको पट्टी राख्ने अनि सकिएपछि चिसो पानीले नुहाउने। यति गर्दा शरीरले गजबको ऊर्जा पाउँछ।
अनि स्वास्थ्यको कुरा गर्दा बाहिरी सौन्दर्यको कुरा पनि आउँछ, तर यहाँ एउटा गहिरो कुरा के छ भने तोरीको तेलले मालिस गर्ने जस्ता साधारण उपाय त छँदैछन्, तर साँचो सुन्दरता त मनको शान्ति र भित्री शुद्धताबाट आउँछ भनेर जोड दिएको छ।
अब हामी अझै गहिरो विषयमा प्रवेश गर्दैछौँ। त्यो हो आत्मअनुशासन। यो हाम्रो भित्री शक्तिलाई कसरी जगाउने भन्ने बारे हो।
कहिलेकाहीँ लाग्दैन कोही कोही मान्छेमा यति धेरै हिम्मत र धैर्य कहाँबाट आउँछ होला भनेर? पत्रिकाका अनुसार यसको जवाफ एउटा पुरानो अनुशासनमा लुकेको छ।
ब्रह्मचर्य भन्ने बित्तिकै धेरैले एउटा मात्रै अर्थ लगाउनुहुन्छ, तर यहाँ यसलाई एकदमै फराकिलो दृष्टिकोणले हेरिएको छ। यो भनेको आफ्नो सम्पूर्ण ऊर्जा, शारीरिक, मानसिक सबैथोकलाई व्यर्थमा खेर फाल्नुको सट्टा कुनै महान लक्ष्यमा केन्द्रित गर्ने कला हो। यो त एक किसिमको एनर्जी म्यानेजमेन्ट हो। सोच्नुहोस् त, जब हामी आफ्नो इन्द्रियहरूलाई काबुमा राख्छौँ, तब लगनशीलता, उत्साह, साहस, धैर्य जस्ता गुणहरू आफै विकास हुँदै जाँदा रहेछन्। अहिलेको समयमा जहाँ हाम्रो ध्यान खिच्ने हजारौं कुरा छन्, यस्तो अनुशासनले त मानसिक र आध्यात्मिक शक्ति बढाउन झनै मद्दत गर्छ।
ल, अब हामी अन्त्यतिर आइपुगेका छौँ। यति बेरसम्म हामीले जे जे कुरा गर्यौं त्यसको सार के हो त? एकचोटि सर्र हेरौँ है त।
भनेपछि आजको यो पुरानो पत्रिकाको पानाबाट हामीले के के महत्त्वपूर्ण कुराहरू टिप्यौँ त? पहिलो, हाम्रो सोचले नै हाम्रो जीवनको नक्सा कोर्छ। दोस्रो, प्रकृतिमा नै स्वास्थ्यका लागि सरल उपायहरू छन्। तेस्रो, साँचो शक्ति बाहिर होइन, हामी भित्रै छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, पुरानो ज्ञान आज पनि उत्तिकै काम लाग्छ।
र जाँदा जाँदै एउटा गहिरो प्रश्न, यदि हाम्रो सोचले नै हाम्रो संसार बनाउने हो भने हामी आज आफ्नो मनमा कस्ता विचारहरूलाई मलजल गर्दैछौँ र त्यसले हाम्रो लागि र हाम्रो वरपरको लागि कस्तो संसार बनाइरहेको छ? एकपटक सोचौँ है त।